ल साथीहरू, यति बेला भने चाहिँ म माइती घरमा छु। यहाँनिर चाहिँ सानो 3 वर्ष बालिकाको चाहिँ बलात्कारपछि हत्या भएको भएर चाहिँ यहाँनिर चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यसरी चाहिँ हत्यारालाई चाहिँ कारवाही हुनुपर्छ, हत्याराको चाहिँ बदलाको बदला चाहिन्छ भनेर चाहिँ यहाँ भनिराख्नु भएको छ। दुनियाँ दिवाना यहाँनिर चाहिँ आइसक्नु भएको छ साथीहरू, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ पुरैसँगले यहाँनिर चाहिँ पुरै बलात्कारपछि हत्या भएको भएर चाहिँ साथीहरू यहाँनिर यसरी यहाँनिर चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यसरी आइसक्नु भएको छ। दर्शकवृन्द नमस्ते, नमस्कार सम्पूर्णलाई। म शीतल धामी। अहिले तपाईँहरूलाई मैले रिपोर्टिङ गरेर देखाइरहेको छु मेरो यो थामी भ्लग युट्युब च्यानलबाट। यहाँनिर चाहिँ 3 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गरिएको भएको भएर यहाँनिर चाहिँ आन्दोलन चलिरहेको छ। साथीहरू, मैले तपाईँलाई देखाउँदैछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। आज के हुन्छ भन्ने कुरा म तपाईँहरूलाई सबै देखाउँदै लानेछु। देख्न सक्नुहुनेछ दर्शकवृन्द, यहाँहरूले यहाँनिर चाहिँ अत्यन्तै नारा चलिरहेको छ, देख्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई देखाइरहेको छु। ल साथीहरू, यहाँनिर चाहिँ एक भयावह दृश्य होला जस्तो भइसकेको छ। यहाँनिर चाहिँ अत्यन्तै देख्न सक्नुहुनेछ 3 वर्षको बालिकालाई चाहिँ त्यति सानो निर्दय बच्चालाई चाहिँ बलात्कारपछि हत्या गरेको भएको भएर चाहिँ यहाँनिर चाहिँ आम नेपालीहरू चाहिँ यसरी चाहिँ आफ्नो अभिव्यक्ति दिनको लागि उपस्थित हुनुभएको छ। यहाँनिर चाहिँ अहिले एकदमै ताण्डव मचिरहेको छ साथीहरू। यसको प्रतिक्रिया चाहिँ के चाहिँ आउला त नेपाल सरकारबाट, त्यो चाहिँ एकदमै यहाँनिर चाहिँ आउन बाँकी छ।
गरिमाले न्याय पाउनै पर्छ, गरिमाले न्याय पाउनै पर्छ, हत्यारालाई सजाय होस्, हत्यारालाई सजाय होस्, हत्यारालाई फाँसी होस्, हत्यारालाई फाँसी होस्, हत्यारालाई फाँसी होस्, बलात्कारी राक्षस हो, बलात्कारी राक्षस हो।
देख्न सक्नुहुनेछ साथीहरू, यहाँनिर चाहिँ आफ्नो माग उहाँहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। यदि सानो बच्चालाई चाहिँ बलात्कारपछि हत्या गरिएको भएको भएर चाहिँ बलात्कारीको लिङ्ग काटिदियो भनेर चाहिँ यहाँनिर चाहिँ पुरासँग चाहिँ यहाँनिर चाहिँ आन्दोलन भइरहेको छ साथीहरू। सुन्न सक्नुहुनेछ, तपाईँहरूलाई मैले सुनाइरहेको छु। यति सानो निर्मम, यति सानो बच्चालाई चाहिँ यहाँ बलात्कारपछि हत्या गरिएको छ साथीहरू, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यहाँनिर माथि पनि देख्न सक्नुहुनेछ, तपाईँलाई मैले देखाइरहेको छु। यहाँनिर यस्तो यस्तो ब्यानरका साथ चाहिँ यहाँनिर आम नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ पुरै नेपाल प्रहरीहरू पनि पुरैसँगले तैनात भइसकेको छ। यहाँनिर चाहिँ माथि माथि देख्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ के होला त भन्ने कुरो चाहिँ अलिकति आम नेपालीहरू चाहिँ पुरै आक्रोशमा चाहिँ उठिराख्नु भएको छ। यहाँनिर सुन्न सक्नुहुनेछ, मैले तपाईँहरूलाई देखाइरहेको छु, भनिरहेको छु। हाम्रो आम नेपाली दाजुभाइहरू यसरी चाहिँ पुरैसँगले लागिराख्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँहरूलाई मैले जस्तो छ यहाँको त्यस्तो देखाइरहेको छु, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अब एकछिनमा पुरै शान्तिपूर्ण भनेर भनिएको छ। यहाँनिर चाहिँ अशान्ति मचिन पनि सक्छ। अनि हाम्रो नेपाल प्रहरी दाजुभाइहरू पनि यत्तिकै तैनात हुनुहुन्छ। यहाँनिर चाहिँ हजुरहरूलाई मैले देखाइरहेको छु। यहाँनिर बिच बिचमा छिरेर चाहिँ एउटा 3 वर्षको बालिकालाई कलिलो चिचिलालाई चाहिँ नि तपाईँको बलात्कारपछि हत्या गरिने भनेको यहाँ यो सानो विषय होइन दर्शकवृन्दहरू। यो बलात्कारीलाई कडाभन्दा कडा कारवाही हुनु पनि पर्छ। यदि भएन भने हामी हरेक कुराहरूमा कदम चाल्न तयार छौँ। यहाँनिर चाहिँ यसरी देख्न सक्नुहुनेछ, यहाँनिर देख्न सक्नुहुनेछ। पछाडि मैले देखाइरहेको छु, सबैजना तपाईँहरूलाई देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अत्यन्तै दृश्य भनेको भयावहको चाहिँ सिर्जना भइरहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। यति धेरै मान्छेहरू आउनु भएको छ कि 3 वर्षको बालिकालाई बलात्कारपछि हत्या गरिनु भनेको यो सानो कुरा होइन दर्शकवृन्दहरू। यो भिडियोलाई सक्दैसम्म यति धेरै सेयर गर्नुहोस् कि ताकि अर्को पटक त्यस्तो सानो सानो बालबालिकाहरू मर्नु नपरोस्। देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मैले तपाईँहरूलाई रिपोर्टिङ गरेर देखाइरहेको छु। आजको के के कुराहरू के के हुन्छ सबै कुराहरू चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु।
अब के भन्छ, हाम्रो पनि चेलीबेटी हो होइन, हाम्रो पनि सानो छोराछोरी हो, हामी पनि आउनु त परिहाल्यो नि, केटी मान्छे मात्रै आउँछ पर्छ भन्ने छ र कस्तो कुरा गरे होला यार।
हुँदैछ हुने।
यो आन्दोलन त निष्पक्ष आन्दोलन हो नि होइन, होइन दाइ? निष्पक्ष आन्दोलनमा यो
यहाँ यस्तो छ क्या, सब आफ्नो गुट गुटको चाहिँ हुनसक्छ क्या, यहाँ त्यस्तो हुनसक्छ क्या, त्यसो भएर
ए होइन, ग्रुप भन्दा पनि यो 3 वर्ष बालिका, यति सानो बालिकालाई चाहिँ बलात्कारपछि हत्या गरिएको छ होइन दाइ, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सिधै फाँसी हो, हत्या सिधै फाँसी दिनुपर्छ, मेरो भनाइ त त्यही।
फाँसी होइन, यस्तो नियम चाहिँ यही राजसभा सरकार छ, यो राजसभा सरकारले जसरी पनि बनाउनै पर्छ होइन,
त्यो त अब संविधानमा कानुन चेन्ज गर्यो भने फाँसी कानुन चाहिँ लागू गर्ने
लागु गर्नै पर्छ कि नत्र 3 वर्षको निर्मम सानो बच्चाको लागि होइन के भन्छ बलात्कारपछि हत्या गरिएको छ, यो भनेको त अत्यन्तै नाजुक विषय हो नि त होइन।
एकदमै।
त्यही भएको भएर यहाँनिर चाहिँ आम नेपाली दाजुभाइहरू चाहिँ यसरी चाहिँ आउनु भएको छ र आउनु पनि पर्छ नि। यस्तो यो संवेदनशील जस्तो विषयमा आम नेपालीहरू बोल्नुपर्छ र यसरी चाहिँ ल दर्शकवृन्दहरू यहाँले देख्न सक्नुहुन्छ, यहाँहरूले चाहिँ यहाँनिर चाहिँ आम नेपाली दाजुभाइहरूले चाहिँ चेली मार्न पाइँदैन भनेर चाहिँ यहाँनिर चाहिँ पुरा नारा चलिरहेको छ, देख्न सक्नुहुनेछ। यति सानो बच्चालाई चाहिँ बलात्कारपछि हत्या गरिनु भनेको यहाँ हो र यो सानो विषय हो र साथीहरू, देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु।